खेती गरे पनि उत्पादनले बजार नपाउँदा अघिल्ला वर्षहरूमा निराश हुने गरेका बागलुङ ढोरपाटनका कृषक अहिले भने उत्साहित भएका छन्। यो वर्ष उत्पादित आलु घरबाटै बिक्री भएपछि कृषकहरू खुसी छन्। गाउँमा उत्पादित आलुलाई स्थानीय युवाहरूले खरिद गरेर बिक्री गर्न थालेपछि कृषकहरू दङ्ग छन्।
त्यति धेरै त होइन, त्यही अब पाखीलाई 100 रुपियाँ बेच्थे अनुसार बेच्ने हो। तलतिर बेच्दाखेरि अलि 150-60 रुपियाँ यदि परेको थियो। गत साल अलि बिउको समस्या भएर अलि महँगो थियो। राम्रो छ, हामीले बाटो त्यहाँ पुऱ्यायौँ होइन, हाम्रो पहलमा गयो। बाटो गएपछि हामीलाई आशा के छ भने त्यहाँको उत्पादित वस्तुहरूले राम्रो बजार पाउँछ भन्ने आशा चाहिँ राखेको छ।
ढोरपाटन बोवाङका 6 जना युवाहरूले अर्ग्यानिक उत्पादनको बजारीकरण संकलन केन्द्र स्थापना गरी उत्पादन स्थलबाटै आलु खरिद गरेपछि सहज भएको हो। यसअघि प्रशस्तै आलु उत्पादन भए पनि बजार नहुँदा कृषकहरू मकै, कोदो लगायतका खाद्यान्नसँग साट्नै आएका थिए। कतिपय बेला त सटही पनि नहुँदा आलु घोडा र खच्चरलाई खुवाउनु पर्ने बाध्यता अब भने टरेको कृषकहरू बताउँछन्। युवाहरूले बजारीकरण संकलन केन्द्र स्थापना गरेपछि यहाँको झण्डै एक घर परिवारले व्यावसायिक आलु उत्पादन सुरु गरेका छन्। व्यावसायिक आलु उत्पादन सुरु भएपछि कृषकहरूले प्रति सिजन 30 देखि 50 क्विन्टलसम्म आलु उत्पादन गर्न थालेका छन्, जसबाट वार्षिक 1 लाख रुपैयाँ आम्दानी हुन थालेको कृषकहरू बताउँछन्।
गत सालको भन्दा अलि बढी होला, किनभने अब उत्पादन पनि बढी छ र बाटोको यातायातको पनि राम्रो सुविधा भएको छ। त्यस कारण तल लिएर बेच्दाखेरि राम्रै भाउ पाउने चाहिँ आशा छ। हामीले अहिले अब 60 रुपियाँ पाथी अहिले तत्काललाई त्यति चाहिँ बिक्री गरिरहेको छौँ।
बजारीकरण संकलन केन्द्रका अनुसार ढोरपाटनबाट अहिलेसम्म 1500 क्विन्टल आलु खरिद गरिएको छ। अझै 500 क्विन्टल आलु खरिद गरेर बिक्री गर्ने लक्ष्य रहेको बजारीकरण केन्द्रका सञ्चालक समिति सचिव होमलाल भूषाल बताउँछन्। ढोरपाटन क्षेत्रको आलु बजारमा कम्तीमा 40 रुपैयाँदेखि 70 रुपैयाँसम्ममा बिक्री हुँदै आएको छ। अर्ग्यानिक उत्पादन भएकाले माग उच्च रहँदा आलु विभिन्न जिल्लाहरूमा निकासी हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।